चाहिँ बोटनिकल गार्डन घुमघाममा आइरहेको छु।
ड्राइभर।
एकैछिन। कस्तो राम्रो देखेछ पत्ताहरू झरेर पुरै। हामी चाहिँ आज एकछिन बोटनिकल गार्डन घुमेर जाउँ। खासै मान्छेहरू पनि रहेनछ। साथीहरू, यो दुईवटा रुख चाहिँ पुरै मरेको जस्तो देखिन्छ, तर होइन, यो पत्ता झर्ने बेला भएको हो। त्यही भएर हामी चाहिँ बोटनिकल गार्डनमा आइपुगेका छौँ है। कार यहाँ पार्क गरेर भित्र घुम्न जाने। यस्तो छ यता बाहिरको दृश्य। मेरो साथी यहाँ छ। Say hello to everyone.
Hello everyone.
ल, चराहरू छ यहाँभित्र है। यहाँ भित्र चाहिँ चिडियाखाना जस्तो पनि छ। अनि यहाँ चिल्ड्रेन प्ले ग्राउन्ड रहेछ। गाडी लक गर्नुपर्ने है। रुखहरू झरेर पत्ता कोही चाहिँ पहेँलै छ।
कति राम्रो
एउटा केटी मान्छे चाहिँ माथि हिमाल चढ्ने प्र्याक्टिस गरिरहेछ। अनि बच्चाहरू उता, यता बार्बिक्यू गर्ने ठाउँहरू, वासरुम यता छ है। सुविधायुक्त छ यो बोटनिक गार्डन। बेला बेला हामी यहाँ बार्बिक्यू गर्न आउँछौँ। ल, स्वागत छ सबैजनालाई। हुलिया यस्तो छ आजको। जाडो त जाडै छ अझै पनि।
ठुलो जाडो।
तपाईँहरूलाई स्वागत छ मेरो भिडियोमा। यस्तो भुइँमा पत्ता झरेर राम्रै देखेछ रुख। यहाँ तल चाहिँ बार्बिक्यू, दुईवटा ओभन बार्बिक्यू गर्ने ठाउँ, बस्ने ठाउँ, अनि पर पनि त्यस्तै हो। हामी यता जान्छौँ। यता गएर यो भित्र चाहिँ पुरै चराहरू, एनिमल्सहरू छ होला। यो चाहिँ रिभेरिना वाटरले चाहिँ पिउने पानी राखिदिएको छ है। यता बस्ने ठाउँहरू, पर फुलहरू, बिरुवाहरू थुप्रो छ, त्यता पनि हामी जानेछौँ। ब्युटिफुल बोटनिक गार्डन है। चराहरू उडिरहेछ। कस्तो लाग्यो तपाईँहरूलाई भन्नु होला। म मजाले भिडियोमा घुमाउने छु हजुरलाई। ल, बेन्चल बेन्चल बस त। यो रुख कस्तो लाग्यो तपाईँहरूलाई? रुख त कस्तो गजबको रहेछ। ऊ हो सल्लाह हो, पाइन ट्री है। सुन्दर देखियो है हजुर। हामी अब यतादेखि भित्र पस्छौँ। के के रहेछ आज? सानो बाटो भएर, खोलाको डिलडिलमा बाटो भएर हामी पर जान्छौँ। उता पारीतिर पनि हिँड्ने बाटोहरू छ है। हामी रेन फरेस्टतिर गएको। चरा थियो, गइसक्यो। यहाँ तल छ। रेन फरेस्टको भित्रभित्र हामी दुईजना मात्रै आएको छौँ। यो रेन फरेस्टको मुनि मुनिबाट म चाहिँ क्यामेराम्यान। पारी के थियो हौ? के रहेछ यहाँ? जू रहेछ त्यहाँ पनि, चराको हो, तर चराहरू छैन। जाउँ। खै यो पानीमा हुने यो ऊ जस्तै, पिँडालु जस्तै के हो, के भन्छ यसलाई? ल है साथीहरू, आज भिडियो लामै होला जस्तो छ। खानेकुरा जस्तो देखिन्छ यार, मिठो। ल, हामी यता निस्क्यौँ, अब यता जाने हो उता। भित्र पसौँ, भित्र पसौँ, भित्र के छ? मस्किटो अलर्ट भनेको छ, protect yourself against bite. यहाँ चाहिँ मस्किटो लाग्ने ठाउँ रहेछ। ल, यता यस्तो छ। अब चाहिँ हामी जूमा आइपुग्यौँ है। दुईवटा रुख कस्तो दामी देखेको यार। इकालिप्टस।
के अरे?
Tree, eucalyptus tree.
इकालिप्टस।
गन्ध आउँछ, गनाउँछ। ल हजुर, यहाँ चाहिँ केटाकेटीको खेल्ने ठाउँ, प्ले ग्राउन्ड मजाको छ। यतिखेर चाहिँ खासै रहेनछ। अघि भित्र जूमा चाहिँ थियो केटाकेटीहरू पनि खेल्ने ठाउँ। अनि यता वासरुम।
यता वासरुम रहेछ र उता चाहिँ क्याफे छ। त्यहाँनिर चाहिँ केकहरू, कफीहरू, आइसक्रिमहरू पाउँछ। हामी अब त्यहाँभित्र पस्छौँ। ल साथीहरू, क्याफेटेरियामा पसेर हामीले चाहिँ हट चक्लेट लिएर आइसकेका छौँ है। यहाँनिर धमाधम छ मेरो साथी। यो सचाम उसको इन्सुरेन्सको। ल
इन्सुरेन्स
ल यता जाउँ एकछिन पछाडि। अलिकति अगाडिसम्म हामी जान्छौँ हजुर, अनि फर्किन्छौँ। यहाँ गार्डनहरू छ है। यता अगाडि पो कार पार्क रहेछ। ए साँच्ची हामी त यो माथि रेल भएकोतिर त ट्रेन भएकोतिर गएकै छैन है। जाउँ न अलिकति माथितिरसम्म। फुल कस्तो राम्रो देखियो। ल हजुर हो, हेर्नु होला गुलाब। र ल यो हजुर हो, यहाँनिर चाहिँ यहाँ रेल स्टेसन हो। सानो केटाकेटी चढेर पनि हुन्छ, तर यतिखेर चाहिँ छैन रहेछ। अहिले के भएर कुनी माथि लिकहरू छ। सन्डे एभ्री सेकेन्ड सन्डे मात्रै खोल्छ भने कि के सुनेको थिएँ मैले। एभ्री सेकेन्ड सन्डे मात्रै खोल्छ भने जस्तो सुनेको थियो। त्यस्तो छ, अहिले रहेनछ। बोटानिक गार्डन यस्तो छ है हजुर। नेक्स्ट टाइम यताबाट जानुपर्ने रहेछ। यहाँ क्यु बस्नुपर्ने है। भित्र चाहिँ रेल चढ्नलाई आउनुपर्छ। ल यस्तो रहेछ यहाँको दृश्य चाहिँ, के के छ भन्ने कुरा भित्र। अब यता त पहिला आएको थिएन नि, त्यही भएर बिवर अफ ट्रेन भनिरहेको छ। यहाँ ट्रेन चाहिँ यता गुड्ने लेख्छ। हामी यसो रमित हेर्न यहाँ माथि चढिरहेछौँ। यतातिर बस्ने ठाउँहरू नि गजबको बनाएको रहेछ। उता अगाडिदेखि नै देखिन्छ नि हिँड्ने बाटोहरू, तर हामी कहिले यता भित्र छिरेको थिएनौँ। आज चाहिँ छिर्दैछौँ हजुर। हो ट्रेनको लिक तल ट्रेन कुद्ने। ल है हजुर हो, आज चाहिँ हामी वागाको बोटनिक गार्डनतिर घुमिरहेछौँ। बुढाबुढी। ल यिनीहरू त कस्तो राम्रो गार्डन, यतातिर कस्तो राम्रो गार्डन रहेछ। हामी आएकै थिएन, पसेकै थिएन। खुसी लाग्यो। ल मलाई चाहिँ असाध्यै राम्रो लाग्यो। कस्तो लाग्यो? यस्तो पनि रहेछ ल।
राम्रो लाग्यो नि हौ।
हाम्रो घर जाने बाटो त्यतातिर हो।
ठाडो हालमा हिमचिने रहेछ।
त्यो जहिले रेलको उहरू चाहिँ हामीले चाहिँ देखिरह हिँड्दाखेरि होइन, तर कहाँसम्म जान्छ। यहाँ मुनि मुनिबाट पनि जाँदो रहेछ नि त नि। रमाइलो रहेछ। $20 कि कति लिन्छ अरे एक ट्रिपको। यताउता कता घुमाउँछ, घुमाउने भनेको यतै रहेछ।
$20को एक ट्रिप। काक्सी भात ठटौँ डालो।
दिदी आउनुहोस्।
डर पो लाग्यो के हो कुनाकानी।
ओहो, यस्तो वाकिङहरू पनि थिएछ, म थाहै थिएन। हामी जहिले गाडीदेखि हिँड्ने बाटो चाहिँ माथि हो, तर भित्रतिर कहाँसम्म जान्छ त्यो थाहा थिएन। अलिकति परतिरसम्म वाक गरेर फर्कौँ न त। ल है साथीहरू, हामी टनेलभित्र छिरिरहेछौँ। अब टनेलबाट बाहिर निस्किने बेला भएको छ। यो टनेल धेरै ठुलो लामो छैन, पुरा गुन्जयमान हुने रहेछ। रेल यतै जाने रहेछ। वाउ, यो रेल त कहाँ पुग्छ यार। ल यता यस्तो छ, यस्तो रहेछ। हामी चाहिँ यहाँ कहाँ आइपुग्यो भने यहाँ रिभेरिना म्युजियम पो आइपुगेछ यतादेखि। तर यता क्रस गरेर जानुभन्दा ब्याक फर्कौँ। Okay, let's go back. कस्तो नेपालको तल बेसीतिर जस्तो देखिने बाटो।
पारी होइन।
रेलको मार्ग हजुर, रेल गुड्छ यहाँनिर। जस्ट अ फन रेल है, त्यस्तो ठुलो ऊ चाहिँ होइन, रमाइलोको लागि गुड्ने रेल।
जस्ती चाहिँ रे नग्रामको पोमेल हना जाति तन्गल।
ल, यहाँभित्र के छ हेरौँ। गार्डनै रहेछ जस्तो छ, तर एकदम राम्रो डिजाइनको गार्डन छ जस्तो लाग्यो। घुम्न जाउँ। ट्री च्यापल अरे, tree chapel. Wow, beautiful ल, कस्तो दामी बनाएको रहेछ है, सुन्दर लाग्यो। यहाँ अगाडि चाहिँ क्रुस बनाएको रहेछ क्रिस्चियनको। ल, यतादेखि जाउँ। ए बहिनी, घुम्न आएकी? ल साथीहरू, यता चाहिँ यो चाइनिज हो कि जापानिज हो, I don't know है। लेटर चाहिँ त्यस्तो पनि यस्तो पनि रहेछ। कहिले भित्र पसिया थिएन। गेट मजाको रहेछ, पसियो हेर्नलाई के के रहेछ। यहाँ अर्को गार्डन। ल, गार्डन छिर्नु पर्ने रहेछ। Wow, beautiful flowers. सबै झरिसकेछ। ओके, राम्रो रहेछ यार, कति राम्रो, कति राम्रो। मैले कहिले यतासम्म भिजिट गर्न आएको थिइनँ है हजुर हो। Nice, nice one, nice one. एकै खालको पो त प्लान्टहरू रहेछ। Chinese emperor named Shennong, a legendary discovery. ओहो, चाइनिज रहेछ, चाइनिज कि जापानिज भनेको थिएँ। ल, बोटनिक खत्रै रहेछ। बोटनिक गार्डन त यता पो थिएछ त। बोटनिक गार्डन त यता पो ठुलो थिएछ। जहिले पर आइन्छ, परदेखि फर्केर गइन्छ, के थाहा। ल, यसपालि पसियो झमझम। जान त उतै पुग्नुपर्छ ल। पुरै प्लान्टहरू त्यो त कहाँ कहाँबाट ल्याएर रोपेको होला, मेरो विचारमा चाइनिजहरूको होला स्पेसल्ली है। यस्तो बस्ने ठाउँहरू पनि यहाँ बनाएको रहेछ। हामी कहाँ थियौँ, हामी कहाँ थियौँ, कहिले यहाँसम्म आएनौँ। राम्रो दरबार बनाएको रहेछ, माथि छाना चाहिँ यस्तो छ हजुर हो। ल अगाडि जाउँ। पोखरी पनि रहेछ यहाँनिर, माछा पनि होला पुरै। चाइनिज
पनि छ नि हैन? त्यसै होला।
यङमा पनि छ, यङमा पनि छ, माछी पनि पो रहेछ त नि। लु
माछी
रातो, यसको नाम त के पो म आफैलाई थाहा छैन। ल
कहाँ हो माछी?
माछी हो, माछा माछा। अनि यो चाहिँ चाइनिजहरूको जहाँ पनि हुन्छ यो बाँसको झ्याङ चाहिँ है, निगाले के के भन्छ, हामी चाहिँ निगाले भन्छौँ। ल यो त पहिल्यैदेखि थिएछ नि, हामीले नदेखेको मात्रै नि।
आउँदैन, पहिल्यैदेखि थिएन होला।
थियो होला, हामी तल तल मात्रै आयौँ त नि, कहिले यहाँ माथि आएको थिएन नि।
ट्रेन त नौ ठाउँ बनाइ पानी।
ट्रेन उसको बनाएको त धेरै भएको छैन। ओके, यहाँ यस्तो गार्डनहरू रहेछ। यतातिर पनि धेरै उ रहेछ। ए We are exploring. Wow, यहाँभित्र यस्तो छ। How nice. Huh? Cool. Shakespeare अरे, सेक्सपियर अरे यहाँनिर उसको
उहिले आउँछ आमाको सेक्सपियर।
सेक्सपियरको यो बस्ने ठाउँ। ल, wow, wow, beautiful garden guys, I like it. Supposed to be here way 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 earlier. Anyway, यो के को रुख होला? कस्तो राम्रो है, हाम्रोतिरै पाउँछ जस्तो।
पाउँछ नाम चाहिँ के भन्दैन।
Let's go this way. यताबाट जाउँ हजुर। के के रहेछ, पुरै बिछाइरहेछ।
हाम्रो नुहाठा बनाइ पाम्ने होला।
होइन होइन, यो रुख हेर न कहिलेदेखिको गङ्गी, कति पुरानो।
रुख चाहिँ थिएन, कामचन्द्रको भुइँ प्याटे ह्याक्क पुक्काएर पछि होला नि।
तर हामी पहिला आएको थिएन नि, त्यही भएपछि धेर।
तर म यो ठामसेल लामे उठी इमसेल हाल्के मलाई हिप्चाङ
लालीगुराँस हो? होइन, काफल, काफल।
आको आमा भने 18 19 20 21 22 23 24 25 6 26 नि होइन। गाम चाहिँ रहेछ एक उम्मला कल वर्ष डुब्नु मी।
त्यो त कहिलेदेखिको होला, थियो होला, थियो होला।
अब अहिले चाहिँ अब हामी है हामी चाहिँ नयाँ थिएन थिएन।
हामी पहिलोचोटि आएकोले हाम्रो लागि नयाँ हो क्या।
पहिलोचोटि होइन, त्यो भन्दा कतिपल्ट अगाडि पनि आएको थिएन होला यसले। तर आम फेरि चाहिँ म रहन्छ नि।
यो पुरै यो चाइनिज स्टाइलको लागि, चाइनिज स्टाइलको लागिरहेछ यो प्लान्टहरू, उनीहरूले ल्याएर रोपिदिएको जस्तो छ।
गुलाब पनि होइन, चाइनिज होला।
Cool, thank you guys, amazing.
पैसा पुग्छ त्यहाँलाई थुप्रो
ल यहाँ यस्तो रहेछ है।
हो न कि नजिक रहे त्यहाँ क्याङ्गारो।
ए केङ्गारूको पछाडिपट्टि हामी आएछौँ। ए यस्तो बिरुवाहरू पनि रहेछ नि त, क्याक्टसहरूको उहरूको।
क्याक्टस।
ल साथीहरू, कस्तो राम्रो देखियो फुल है।
उहाँ चाहिँ पानी
ल कहाँ, ल हजुर हो, कस्तो राम्रो पो देखियो हौ यो फुल त। तपाईँहरूलाई कस्तो लाग्यो? मलाई त एकदमै राम्रो लाग्यो। ओके, अनि यसलाई चाहिँ युक्का भन्छ, मेरो घरमा पनि छ।
युक्का।
युक्का ट्री हाम्रै घरको प्लान्ट हो, ठुल्ठुलो छ। ल क्याक्टस हेर्नु होला, क्याक्टसहरू यत्रो यत्रो खतरा खतरा रहेछ। ल हजुर हो, वागा वागा बोटानिक गार्डनको गार्डनहरू हेर्नु होला, कस्तो राम्रो छ रहेछ। अहिले फेरि चिसो र पलाउने, अलि हरियो पलाउने सिजन छ कि, भोलि पर्सि ड्राईको बेला दिमाग हराउँछ होला यो फुलहरूको नि, बिरुवाहरूको नि। यतातिर छन् है, चरिरहेछ क्याङ्गारूहरू। हेलो गाइस, मजाले पल्टिरहेछ। ठुल्ठुलो रुखको फेदमा राखेको रहेछ तार जाली बारेर। अनि यहाँ यता छन् झप्प एकै खालको फुल एक ठाउँ राख्दैछ। राम्रो देखियो, सुन्दर देखियो है। तपाईँहरूलाई कस्तो लाग्यो? क्याक्टसै क्याक्टस रहेछ माथि चाहिँ, सुन्दर क्याक्टस। ढुङ्गाहरू मजाले आइल्यान्डहरू बनाएर। अनि यता यो चाहिँ फुलिसकेको रहेछ, अलिकति फुलहरू ओइलिन थालेको रहेछ। मजाको रुख काटेछ है यहाँनिर, ठुलो रुख काटेर
काटेर राखिङ राखिङ गरेको रहेछ नि।
ल त्यता जाउँ। हामी यो भित्र छिरेर अघि निस्किसकेको, अब त्यहाँ छिर्न पर्दैन ल, यतैदेखि बाटो होला।
हामी
I think so जाने बाटो छ जस्तो लाग्छ।
छैन भने त
यहाँ छैन भने चाहिँ एक फन्कै घुम्नुपर्ने त छ जस्तो लाग्यो। गेट छ। ल कस्तो मजाको पथ भई, यतादेखि गएर यता जाने।
यहाँदेखि फर्केर यता जाने, यता गएर यो बस्ने ठाउँ रहेछ। यहाँ झ्याप्प बस्नुपर्ने हो। ल हजुर हो, ल साथी हो, राम्रो राम्रो बिरुवाहरू रहेछ। फुल्न नि कस्तो गजबको देखिँदो रहेछ यसको फुल नि। यसको फेरि आफ्नै तरिका रहेछ, तल झ्यापमा फैलिने भुइँमा। गेट नहुने त हुनै सक्दैन। हामीलाई यहाँ गेट छ, गेट आफै लक भइसक्यो। अब यता जाने। यताबाट पनि पस्ने ठाउँ रहेछ। अघि घुमीफिरी रुम्जाटार भने जस्तै अघिको वासरुम क्याफेको अगाडि आइपुगेछौँ है हामी। ल हेर्नुहोस् साथीहरू, यति सानो कन्जस्टेड एरियाभित्र यिनीहरूले सबै कुरा अटाएको छ है। बस्ने ठाउँ, बसेर खाने ठाउँ, गार्डनहरू, रुखहरू, अनि अगाडि गेटहरू छ, तल रोड। हामी अघि चाहिँ यता गयौँ, अब फेरि अर्को ट्रिप यतातिर लागौँ। ल परतिर कस्तो रमाइलो देखियो है यी रुखहरू, रुखको फेदतिर पत्ताहरू झरेर। अनि यहाँ चाहिँ टन्नै गुलाब फुलहरू छ अगाडि। अहिले गुलाब फुल्ने खासै सिजन होइन, तर पनि अलिअलि चाहिँ रहेछ। ल हजुर, आज बेसरी समय निकालेर वागाको बोटनिकल गार्डन घुमियो है, घुमिरहेछौँ यतिखेर पनि।
गफ नगरौँ है बेसरी अरे अहिले बेसरी अरे
अब अझै एकछिन अगाडि जानु छ। ल साथीहरू, गार्डनतिर वाक भइरहेछ, यहीँ छ, झुन्डिरहेछ है।
हुने त चस्मा खानु हुने।
यता हाम्रो साइडमा चाहिँ गुलाब फुलहरू फुलिरहेछ भने उता अगाडि चाहिँ मजाले रुखको पत्ताहरू झरिरहेछ। सुन्दर सुन्दर देखियो यार।
गान्टु त्यहाँ गाचा
हामी अघि माथितिर घुमेर आएको, अब
आम जाने पास्ता भए आम जाने साँच्चै पास्ता तातो बनाउँछ
यता अलिकति तलतिरसम्म जान्छौँ, त्यस पछाडि घर फर्किन्छौँ हजुर।
फ्रिजबाट पास्ता भयो क्या फ्रिजबाट।
यहाँ पहिला कता एउटा बाँसको रुख थियो नि गङ्गी, छैन रहेछ बाँस त।
बाँस पनि छैन, त्यो पानी वरिपरि ऊ पनि थियो, अर्कै ठुलो बनाएको रहेछ, यो पनि थिएन, यो पनि थिएन नि त।
यो स्टेज पनि थिएन है। यतै जाउँ न, के को घुमिरहनु हौ।
के
यहाँनिर बाँसहरूको बोट झ्याङ थियो, अनि यो आहाल त थियो तर अलि बेग्लै टाइपको थियो।
थियो अनि वरिपरि घाँसै घाँस थियो।
तर यो स्टेजहरू चाहिँ थिएन। यो यस्तो राम्रो राम्रो स्टेजहरू चाहिँ थिएन, पछि बनाएको।
यो यसरी बनाएको पनि थिएन। भयो त घरमा त्यो पनि नआएको
पानी चाहिँ जे होस् पहिला पनि थियो, यो हाल थियो जस्तो लाग्यो, तर यत्रो ठुलो थियो कि थिएन थाहा भएन।
थियो वरिपरि, तर घाँसै घाँस थियो।
अनि मलाई जहाँसम्म लाग्छ यतातिर कता बाँसको झ्याङ थियो कि त्यो चाहिँ यतैतिर होला, यो बनाएकैतिर, त्यो चाहिँ उडाइदिएछ।
त्यो पुल पनि थियो, सानो पुल। ए के साह्रो
यहाँनिर चाहिँ माछा छैन रहेछ। ल यता जाउँ, यो पुल तरेर
गर्मी
जाउँ त्यसम्म। यता पनि आहाल
पनि स्मल
पानी धेरै राखेको रहेछ। ढुङ्गै ढुङ्गा, यो डिजाइन चाहिँ मलाई नि अति मन पर्यो है, ढुङ्गै ढुङ्गाको राखेर। देख्नुभयो नि हजुरहरू, रुख त नाङ्गै भएछ, उसको लुगा जति भुइँमा झरेछ। ल हजुर हो, अलमोस्ट आजको हाम्रो भिजिट चाहिँ सकिन लागेछ। अब यतादेखि हामी कार पार्कतिर लाग्दैछौँ। पर छ हामीले कार पार्क पार्किङ गरेको। यो पछाडिदेखिको दृश्य यस्तो रहेछ।
बस्ने ठाउँ पनि रहेछ।
ल बसिदिनुहोस् त।
आएपछि एकचोटि बसेर त जानु नि हौ।
ल बसिदिउँ न।
ल।
बसिदिएको।
ल हिँडौँ, यो त भिडियो हो, बस्न पाइँदैन। अब त्यसमै बसेको, यसमा त के नबस्नु होइन।
किन बस्नु मलाई बुढो।
साइडमा बिरुवाहरू पनि कस्तो राम्रो रहेछ।
पछाडि बुढोले
बेला बेला त घुमाउँछु नि, 7 वर्ष पो भयो अरे भन्छ यार, के भन्छ। अब हामी यतै जाउँ, यतै गए नि हुन्छ, यतै गए नि हुन्छ, यता उसतिरै फिल्डदेखि जाउँ न त, केही छैन।
छैन।
यो रुखको हालत चाहिँ हेर्नुहोस् कत्रो ठुलो रहेछ बोटानिक गार्डनको बाहिर साइडमा। गयौँ। पहिला हामी यहाँ फुटबल त खेल्थ्यौँ साथीहरूसँग, पर बार्बेक्यू गर्ने अनि यता आएर फुटबल खेल्ने त्यस्तो थियो। अहिले धेरै भयो ग्यादर। ल हजुर हो, हामी चाहिँ अगाडि जाँदैछौँ कार पार्कतिर, यतैदेखि निस्केर।
यो ठाउँ चलाउनु पर्ने कारबार।
कत्रो ठुलो हौ यो त, सल्लाहको बोट त हाम्रो भाषामा चाहिँ यसलाई ठोबे भन्छ।
ठोबे।
परतिरको पनि ठुलै रहेछ। ल हामी कार पार्क पुग्न आँट्यो हजुर हो, घरतिर लागेको है। अब चाहिँ खेल्ने ठाउँहरू, केटाकेटी खेल्ने ठाउँहरू यतातिर पजल क्विज, अनि यहाँनिर चाहिँ बार्बेक्यू गर्ने ठाउँ। हामीले धेरैपल्ट बार्बेक्यू गरेका छौँ, मजाले सफा नै गरेर राख्दैछ। अब प्राय सफा गर्न नै आउँछ होला, अरू खासमा त आफै सफा गर्नुपर्ने, तैपनि कति मान्छेले चाहिँ यति सफा गरेर छोड्दैन जस्तो लाग्छ मलाई। काउन्सिलकै मान्छेहरू आएर गरे कि क्या हो, कि मान्छे यति इमान्दार भइसक्यो होइन होला। मजाले सफा रहेछ। ल यहाँ चाहिँ रबिसहरू फाल्ने ठाउँ हजुर। ल उता पनि कार पार्कहरू छ, अलि रमी हेर्ने ठाउँहरू पनि छ, तर हामी त्यता नजाने, अब यतैदेखि घरतिर लाग्ने। ल हजुर हो, सबैजनालाई धेरै धेरै धन्यवाद छ जो जसले हाम्रो भिडियोहरू हेरिदिनुहुन्छ है। भिडियो अलि लामो भएछ तैपनि हेरिदिनु भयो, धन्यवाद छ।